भारतमा नेपाली समुदायको परिचय संकलन किन र के का लागि?
भारतमा र खास गरी गोवा राज्यमा धेरै जस्तो अहिले नेपालीहरू आइराख्नु भएको छ र गोवामा अहिले बसिरहेका र वर्षौंदेखि राम्रो तरिकाले काम गरिरहेका नेपालीहरूलाई बस्ने वातावरण सहज देखेको छैन। जस्तै रुम पाउन, काम पाउन र जो हाम्रो सबैभन्दा ठुलो थियो पहिचान, जो नेपालीहरू इमान्दार हुन्छन् भन्ने पहिचान थियो, त्यो अहिले घुम्दै गएको छ। त्यसको लागि र अहिले भारत गोवामा चाहिँ कतिजना नेपाली छन् भन्ने तथ्याङ्क आजसम्म छैन। कसैले अलग अलग डाटा छ, अलग छैन। त्यस कारण चाहिँ हामीले आफैले नै सबै नेपालीहरू मिलेर यो डाटा सङ्कलन गरौँ त, र यो डाटा सङ्कलन गरियो भने कतिजना नेपाली छन् भन्ने कुरा तथ्याङ्क होला, किनकि डाटै छैन भने कसरी थाहा हुन्छ भन्ने विषयले प्रवासी नेपाली सम्पर्क मञ्च भारत गोवा राज्य समितिले चाहिँ यसलाई निर्णय गर्यो र राज्य समितिको थ्रुबाट हामी सबैले साथ सपोर्ट गरेका छौँ र यो अभियानलाई सबै सङ्घ संस्थाहरूले पनि मिलेर सपोर्ट गर्नु, सहयोग गर्नुहुन्छ र यो फर्म भर्नलाई, डाटा सङ्कलन गर्नलाई उहाँले सहयोग गर्नुहुन्छ भन्ने आशा पनि राखेको छौँ।
भारतमा यस्ता समस्याहरू धेरै छन् र गोवामा पनि हुँदै आएका छन्। हामीले त्यस्ता खबरहरू पनि सुनिरहेका छौँ। नेपालीले समस्यामा पारेर पनि फरार हुने गरेका छन् भने नेपालीहरू स्वयं समस्यामा पनि परेका छन्। त्यस्ता केसहरू चलिरहेका छन् र त्यस्ता केसहरूलाई कम गर्नको लागि, समस्यामा परेका नेपालीहरूको समाधानको लागि र समस्यामा पारेर यहाँबाट फरार भएका नेपालीको खोजी कार्यको लागि र नीति नियम अनुसार कारबाहीका लागि पनि यो डाटा सङ्कलन आवश्यक छ भन्ने भनाइ पनि छ। तपाईँहरू यसमा पनि इन्भल्भ हुनुहुन्छ पछि या के छ?
हामीले पक्कै पनि जो मान्छे नेपालीहरू सहयोगमा उहाँलाई साँच्चीकै फसाइएको छ, उहाँलाई सहयोगको आवश्यकता छ, हामी सङ्घ संस्थाले मिलेर यसलाई सहयोग गर्नेतिर जानेछौँ यो डाटाको माध्यमबाट। र यदि कुनै नेपालीले भारतमा बसेर चाहिँ कसैलाई फसाइरहेको छ भन्ने पनि यो प्रयोग हुन सक्छ भोलिको दिनमा। र कतै यतिपय चाहिँ कुनै नेपालीले नेपाललाई ठगेको छ या फसाएको छ भन्ने कुरा पनि डाटा तथ्याङ्क छ भने सहयोग गर्नलाई र यहाँको प्रशासनसँग सहयोग गर्नलाई पनि र हामीले सहयोग पाउनलाई पनि एकदम डाटा महत्त्वपूर्ण हुन्छ। र यो डाटा फेरि कसैको व्यक्तिगत या कुनै रिस रिफाइसको लागि होइन, भोलि कुनै पनि सहयोग चाहियो भने डाटा हेर्नलाई सहज हुन्छ। जस्तै घर सम्पर्क गर्नु पर्यो भने पहिचान खोल्नलाई कति समय लाग्छ र हामीसँग घरको ठेगाना र एउटा घरको मान्छेको सम्पर्क छ भने सम्पर्क गर्नलाई एकदम सहज हुन्छ। त्यो भएको हुनाले डाटा सङ्कलन एकदम आवश्यक देखिएको छ र यो अहिले गोवामा मात्रै नभएर यो केही समयपछि भारतभरि नै हुनेछ। र यो हामीलाई सूचना आएको छ कि दूतावासले नै यो अभियान चाहिँ भारतभरि नै सञ्चालन गर्नेछ र अहिले हामीले ट्रायल बेसिक भनौँ न गोवादेखि नै सुरु गरेका छौँ। यो केही समयको लागि मात्रै हो, यो पछि भारतभरि नै फैलिनेछ।